कार्य सिद्धि हुँदो रहेछ। त्यसमाथि के रहेछ भने भण्डारीज्यू, हामी कलाकारले पुकार गर्नुपर्ने रहेछ। नारायण सरस्वती माई, भक्तजनहरूले गणेशको पुकार पनि गर्यौँ, सरस्वती माईलाई कण्ठ खुलाइदेऊ पनि भन्यौँ। अब भण्डारी ज्यूबाट नारायण सुन्न पाऊ भजन।
एकचोटि भगवानको नामले हामी सबैजना जयकार गरौँ हजुरको।
ल पछाडि। हो नि, मलाई यता मन लाग्यो।
जय गुरु गणेश गणपति भगवानको, उमापति महादेवको, लक्ष्मी नारायण भगवानको, सीताराम भगवानको, राधा कृष्ण भगवानको, रानी मानी पञ्चकन्या देवी माताको, भुवनेश्वरी माताको, बगलामुखी माताको, करुणामयी सन्तोषी माताको, भक्त र भगवानको, आजको कर्ता परिवारको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, आउने भक्तहरूको, नआउने भक्तहरूको, पितृलोका पितृदेवताहरूको, आफ्ना आफ्नो कुलदेवताहरूको, आफ्ना आफ्नो वायु देवताहरूको, आफ्ना आफ्नो इष्ट देवताहरूको, भक्त र भगवानको। राम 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 सबलाई नमस्कार। राम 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 झन् अर्को नमस्कार। नमस्कार। ए पशुपतिनाथलाई पूर्व नमस्कार। हरे राम भारी नै नमस्कार। सम्झौँ प्रभुलाई पहिले यो जिन्दगीमा अहिले मोरूपी निद्राले छोपिहाल्यो अहिले देरूपी बिछौनामा थाहा पाएँ मैले यो जिन्दगी सधैँभरि रहिरहँदैन, प्रभु बिना आधार कतै पनि छैन। दाजुभाइ इष्टमित्र यही जिन्दगी भरका उनै पनि रिसाउँदा हुन जान्छन् अर्का। हाडमासुको भारी बोकी यसकै स्याहार सम्हार, यही भारीलाई मैहु भनी गर्छौँ भने झमार। नारायण ए बाबु हरि भनी कहिले हो,
हरि भनी कहिले हो।
निर्गुण निराकार ब्रह्म सिवाय अरू कोही छैन, खाली खुत ब्रह्मा हो, सारा ठाउँ देख्दछौ, जसले जे जे गरे पनि बैखातामा लेख्दछौ। ज्ञानीहरूमा तिमी एका छौ, अज्ञानीमा अनेका छौ, पाल्ने बोक्ने भोगाउने हर्ने भर्ने प्रभु नै छौ। नारायण बाबु जहाँ भन्यो त्यही पुग्छौ। दुर्गुणलाई छाडिदियो भने तबै देवी खुसी हुन्छन्, मांसाहार त्यागिदियो भने कर्मलाई शुद्ध नै पारी मनै गर निर्मल, कसैलाई दुःख नदिनु त्यही पूजा सधैँ गर। दया कृपा करुणा शान्ति सरलशीलता यही भक्तको कर्तव्य सर्वे भूते रता। यही रीतले ती देवीको महान पूजा गरिदेऊ, हृदय भगवतीलाई विशेष वरदान नै ल्याऊ। नारायण बाबु यति आमाको। राम सुन्यौ राजा प्रसिद्ध भन्दैमा दुई कानका रस्ताबाट यी कुरा सुन्दैमा ईश्वरको तारतम्य हेर कति राम्रो, सधैँभरि गुप्त रही पालन गर्ने हाम्रो, सकिँदैन आँखा छल्न ईश्वरको हेर, जहाँ गयो उहीँ पुग्छ हरि आफू निर। जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, मेरो मेरो भन्दा भन्दै हुन्छ अर्कै चालो, आखिरीमा कोही हुन्न आइहाल्छ कालो। संसारमा जन्म लिई बाँचिरहने को छ, मर्नुपर्छ आखिरीमा मनमा राख होस। नारायण बाबु को बस्यो को रह्यो, कति राम्रो छाना, धर्म गरे स्वर्ग पुग्ने पापी नरक खाना, मेरो वस्तु मेरो खेती मेरो छोरा छोरी, आखिरीमा कोही हुन्न हेर त्यतिखेरी, मेरो भन्नु केही छैन बुझ्यौ सबै भाइले, कतिलाई खतम पारिन् यिनै धरती माहिले। नारायण व्यर्थैको भुक्तामान। पार्वतीका छन् छोरा, हातमा लड्डु केरा धोदिए सात फेरा मुसा छन् उहीँनिर, बिग्रन होस् मेरा सिद्धिका खातिरमा पाउमा पर्छु। दण्ड मत्स्य कक्ष बाह्रै नरसिंह वामन परशुराम राम कृष्ण बौद्ध कलङ्की दशौतार प्रभुले लिएको राम कृष्ण हरि नारायण मधुसूदन माधव गोविन्द दधि वामन, यस्ता प्रभुजीले बाँसुरी बजाउँदाखेरि नारायण बाबु गोकुल थरकन थियो।
लक्ष्मण भए भाइ सात समुद्रको मथन गर्नलाई सुमेरु पर्वतको मदानी बनाई कालीनाग र तक्षनागको नेति गराई मथन गर्दा गर्दै निस्किन क्यामु घ्यानु गाई दिए ब्रह्माजीलाई श्यामकर्णको घडा निस्क्यो दिए इन्द्र आई बिखको सेलो निस्क्यो महादेवले खाई अमृतको घडा निस्क्यो दिए दानवलाई अमृत भन्ने भान्से निस्कि लक्ष्मी माई अलिकता औँरी चोरेर केतु आएर खाई औँरी चोरी खायो भनेर भन्दै नारायणलाई तर सूर्य आई सुदर्शन चक्र झिकेर काटे केतुलाई शिरब्रारी गएर पौडे सूर्यलाई नारायण बाबु गर्न लागेको। हे राम हे राम सुन्यौ राजा परीक्षित भन्दैमा दुई कानका रस्ताबाट यी कुरा सुन्दैमा शास्त्र पढे पढे पण्डित भई अर्थ नजाने कोही ढाई अक्षरका अर्थ बताउ सही पण्डित हो है। हे बाबु नारायण, हे बाबु कुन अक्षर कहाँ लागि छ? कुन अक्षर कहाँ लागि छ? यो के भन्यो भन्नु होला भने शास्त्र पढे पढे पण्डित होई अर्थ नजानी कोही, ढाई अक्षरको अर्थ बताउ सही पण्डित होई। ढाई अक्षर भनेको केमा लाग्छ भन्नु होला भने प्रेममा लाग्छ। पूर्व पश्चिम उत्तर दक्षिण महाकाली माइसँग प्रेम छ भने त्यो मान्छे नजिक भयो। अब सँगै दैले जोडिया छ, आउजाउ छैन भन्दा पर भन्दा पर भयो। हे राम सुन्यौ राजा परीक्षित भन्दैमा दुई कानका रस्ताबाट यी कुरा सुन्दैमा हे राम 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 सत्य द्वापर तीर्थ कली दान गर्ने बलि मायाली अलि बाहुने अमलका बाबुड्केले छली तिन लोकको राज्य गराउँछ ढलिमली सत्यजुकी सत्य देवी तीर्थकी सीता द्वापरकी द्रौपदी कलीकी भगवती एउटै अंश हुन्। औरीको छोरो नल वरुणको छोरो नील सूर्यको छोरो सूर्य इन्द्रको छोरो बाली मेरो पनि पालो आयो गाउने यस पाली। नारायण दैव नारायण। हे राम हे राम सुन्यौ राजा परीक्षित भन्दैमा दुई कानका रस्ताबाट यी कुरा सुन्दैमा हे राम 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 हे राम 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 आगो लगाई नाश पारिदिने बिख खाइले बिखाई मार्ने हतियारले आइलाग्ने अपहरण गर्ने खेतबाली लुट्ने स्त्रीको अपहरण गर्ने इच्छावाद गर्नेहरू आतताई हुन्। आतताईहरूलाई परादण्ड दिए पनि थोरै हुन्छ। यस्ता प्रकारका नराधमहरूलाई नाश पारेर सर्वत्र शान्तिको स्थापना ढाक्नलाई ईश्वरको अभिदय हुन्छ। ईश्वरीय विभूतिद्वारा त्यस्ताको इति श्री पनि हुन्छ र भएको पनि छ। ईश्वरीय विभूति भन्ने कुरा हामीले राम्रो गरी बुझ्नु अति आवश्यक छ। नारायण ईश्वर साँचो छ। सत्यम शिवम सुन्दरम भानुकम भविकम मङ्गलम कुशलम शुभम जय नीलाम्बर जय शङ्कर सन, जय मुसली बलराम, जय हलधर, जय शेखर स्वतन्त्र, जय रोहिणी सुत प्रणाम। नारायण ए बाबु पहिलेकै चरणमा, पहिलेकै चरणमा। शिव शक्ति भोला नारायण। हे राम हे राम हे राम, नाम बसाम वैकुण्ठे, यही नाम हृदयमा म त बल्त यन्त्र गायत्री पत्र तिष्ठानी नारद। म मथुरामा बस्दिन, द्वारिकामा बस्दिन, युवतीमा फदिन, यही जनका हृदयमा पनि म बस्दिन। म जहाँ पुगेको भए पनि हे बाबु नारायण, हे बाबु आउँछु दौडेर। हे राम छाडी जका सारा धर्म एक मलाई लक्ष्य गरी सतगुण युक्त भई जोजन भद्दछन्। हो मेरो प्रिय भक्त त्यही जरा विषय जल हाल्दा जसरी तिर्पिन्छ पातो लता, हरिको पूजन गर्दा सबको पूजन हुन्छ। नारायण को रस बोलाउने, उसैले दिन्छ, उसैले लिन्छ, उसैले खाने हो, उसैले ल्यायो ढोड्याई डोड्याई, उसैले लाने हो। गङ्गाको जल त्यो अलमल बुझ्नलाई गाह्रो छ, त्यो बुझ्यो।